यत्रो सालीहरू भएको मान्छेले सालीहरू ल्याएर आउनु, भलिबलमा यहाँ यसो हामीलाई देखाइदिनु, जोस हामी जोसिन्थ्यौँ। गुड मर्निङ साथीहरू, के छ आजको मौसम चाहिँ क्लियर छ, एकदम राम्रो छ है। ल यस्तो गएर भलिबल हान्ने यस्तो मौसम छ, तर के गर्नु आज टिम पुग्दैन र पो हो। त्यही पनि कालो कालो त भइरह, भर्खर चाहिँ क्लियर है मौसम। जस कति दिनपछि घामको अनुहार देखियो। यो चाहिँ कता है कसैलाई थाहा छैन, जस घर जाने बाटो हो भन्ने यति थाहा। ओ अब म चाहिँ कम्प्युटर क्लासतिर यसो टाकान टुकुन किबोर्ड सिबोर्ड माउस साउस हानेर आएको। यो नाकबाट र्याल चुन चाहिँ अलिक र्याल सिगन चाहिँ अलिक छोडेको छैन। ओहो नि कति दिनपछि बल्ल घाम देखेको त आनन्द आयो। बल्ल यसो ज्यानले नि सुख पाउला जस्तो भयो। पानी पऱ्यो परेन, अब बेलुकीतिर त पर्छ होला त्यस्तै हो। बादल हेर्नु न, कालो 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 भइरह। त्यही नि चाहिँ अब टोलतिर निस्किनु लागेको है, हाम्रो टोलतिर निस्किनु लागेको भन्दा नि म आएको टोलतिर। ओहो यहाँ चाहिँ सुतिरहेको छ डगी चाहिँ। यत्तिको चाहिँ निन्द्रा चाहिँ लाउनुपर्छ, यत्तिको निन्द्रा चाहिँ लाउँछु जे होस् घाम लाग्यो भने होइन त। अब म ढुक्क लगाएर निस्किन्छु, घर जान्छु। घर गएर यसो खुट्टा सुट्टा धोएर खाजा खाएर सुत्ने हो। फेरि मेरो पनि त्यही हो, फेरि सुत्ने। दिउँसोमा त आजकल के साह्रो नि नलाग्नु लाग्यो यार, बरु चाहिँ पानी परेर लाग्दैन, घाम परेर त लाग्छ फेरि, यो पनि छ। अहिले चाहिँ खेल्न हिँडिरहेको छ है। आज चाहिँ अलि मौसम ठिकै भनौँ, कालो बादल लागिरहेको उतातिर चाहिँ सही देखियो है। जस राम्रै छ भनौँ अहिलेसम्म चाहिँ, पछि चाहिँ के हुन्छ थाहा भएन। त्यही नि पानी पर्दैन कि भनेर हिँडेको, पानी पऱ्यो भने चाहिँ ल्याङफ्याङ हुन्छ। अहिले चाहिँ यहाँ म चाहिँ यता कृषि फार्मतिर छ नि त, मेरो दायाँतिर कृषि फार्म सही ठुलो छ यार यो चाहिँ। मान्छे के भन्न सकिन्न है। यसमा चाहिँ अहिले चाहिँ धुलो चाहिँ उडेन, जस पानी परेर, हिजो बिहानको पानीले गर्दा होला है। गह्रो घाँटी खसखसिरहेको छैन, केही नि भएन, खासै केही नि भएको छैन भन्नु चाहिँ। अब हाम्रो सपना सपनै रहने भयो आरुवा खेल्न जाने चाहिँ। केटाहरूले म्याचै मिलाएनन्, ठिकै छ, हामी त कोही पनि चिने छैन। अनि त्यहाँ अब गएर नि मुखा हराइन्छ। जस केटाहरूको ससुराली थियो र पो जाऊँ भनेको र केटाहरूको ससुरालीतिर मिलाउँदै मिलाएन, केटाहरूको फडी मात्र भयो कि। त्यही हो कुरो चाहिँ। ए अँ यार सुपर गिल्ली लिनै बिर्सेछु यार, अब कोसँग होला 10-20 रुपियाँ कहिले नि सुक्को छैन यार। बल टाल्न थियो, अब कसलाई पो कन्ट्याक्ट गर्ने होला भन्ने कुरो।
लुत्रे झुम्रे कपडा लगाएको फोटो राख्छ अरे बिहान हाउलेसमा।
फाइनल्ली हामी चाहिँ ग्राउन्डमा आएको अवस्था है।
कालो बुट बेल्ट लाएर टक्क होइन एडभर्टाइज गरेको।
यहाँ चाहिँ बल छ,
त्यही भएर
बल चाहिँ आज जे होस् हलुङ्गै भएर चाहिँ के
भैयाको बुढी हेर्नु त कस्तो निजिन्छ के हो।
त्यस्तो यस्तै अर्काको बुढी होइन होइन।
हामीले अर्काको बुढी हेरेको होइन, छोरी हेरेको।
तिमी मुलाले साली ल्याएर आऊ, भाइहरू सिङ्गल छन्।
आज साली घरमै छ, आज पानी पऱ्यो।
अनि यत्रो सालीहरू भएको मान्छेले सालीहरू ल्याएर आउनु, भलिबलमा यहाँ यसो हामीलाई देखाइदिनु, जोस हामी जोसिन्थ्यौँ छैन के भन्ने के
एसी लिएर लिएर आइदिनु पर्ने
होइन दुर्जन भाइ?
म त थाहा भएन।
तिमी सिङ्गलै मर्छौ।
यस्तो मान्छेहरूले फेरि खोक्का खालको बुढी पाउँछन् कि फेरि आफै जस्तो सोझो पाउँछ साँच्चै
हो, हो र खै
जे भने नि
नभन्नु न भ्लगमा त यार।
हामी सोझो बुढी पाउने मान्छे।
झन् सोझो बुढी पाउनु राम्रो यस्तो जमानामा, यस्तो बिग्रेको जमानामा।
त्यही त, यस्तो बिग्रिएको जमानामा तिमीले सोझो बुढी पाउने भाग्यमानी हो तिमी।
अन्त त्यहाँ त ठुलो कुरो आजकल त बाबु पैसा धन सम्पत्ति कमाउन सक्छौ, गतिलो बुढी पाउनलाई मैले जसरी सानोमा बिहे गर्नुपर्छ। नत्र त्यस्तै हो।
कति वर्षमा?
मेरो बुढी त 16 वर्षको थियो नि त, म पो ठुलो थिएँ त, बुढी सानो सानो मेरो गर्नु।
टु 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 बिस्तारै बोल्नु न, मैले टु टु भन्दैछु नि यहाँ भ्लगमा।
ए टुट टुट, अब यस्तै हो टुट टुट भएपछि नि
फेरि स्ट्राइक हानिदिएला नि, फेरि बाल बिहाको कुरा गर्छस् न।
बाल बिहाको बिहे दोषमा के अरे 84 लाउनु लागिसक्यो, बाल बिहाको कुरा नगर नि तिमी।
24 वर्ष।
24 भइसक्यो अहिले त मेरो बुढी नि अब 18 कति पाउने भने छोरी मान्छेहरूले चाहिँ।
अहिले त 18 पास हुनुपर्छ।
अनि 19 भइसक्यो त अब त कसको बाउको के ल्याएर हालेर हुन्छ र नि दोस्त,
18 16 जति। ए त्यसो नि त हुन्छ, पहिला गयो भने के हुन्छ अब।
केही बुढीले के हाल्ने मात्रै हो त्यस्तो नि, अरू त कसले पनि गर्न सक्दैन।
कसले हाल्छ र?
अब बुढीले अब यस्तै हो।
इन्डियाको चन्द्रयान पनि सक्दैन नि।
अब भाइको जोस गर्लफ्रेन्ड नभए पनि थाहा रहेछ।
कानुनी रूपमा चाहिँ सरकारले जित्ला होइन, मुद्दा लाछ भने नि व्यक्तिगत रूपमा फेरि भेट्यो भने फेरि सिधै हो नि, खत्तम हो नि फेरि।
बुढी चप्प
ए मैले त यस्तो यति थाहै छैन।
ओ आयो खेलाडीहरू दुइटै,
म्याग्दी
ल ठिक छ।
यो भाइले हान्दो रहेछ बरु यार।
मिलाउनु नि मिलाउनु।
ल खेलाडीहरू आएको अवस्था है,
12 मिनट
दाईहरू भयो।
टोइलेट लाएको अवस्था गाइज, तर यहाँतिर कहाँ
घर आउनु न कुरो। घरबाट पनि पेट दुख्यो अनि थाहा हुँदा चाहिँ।
होइन
हगिदेऊ कि यहीँ तिमी, यो दोस्तलाई मैले यहीँ हगा भने हो, मान्दै मान्दैन।
ए कत्रो खाल्टो यारको उसले भनेको मैले पुर्दै थिएँ, ऊ हेर्नु न पुर्दै गयो मैले।
दिमागले फोन गरेँ थाहा पाएको थियो,
यहाँ खाल्टो त
ए
अनि सधैँ टोइलेट सोइलेट गरेर आइन्थ्यो नि त आनन्दले, चुई चुई आइदियो नयाँ
भनेकै मान्दैनन् यार।
दोस्त यार, म टोटले गरेर आउँछु भन्नुपर्छ नि त मैले। फेरि तपाईँले ए
यहाँ कहाँ होला जस्तो लागेको त हामी के गर्छ नि।
दाइ अलिक छिटो आउनु क्या, अङ्कै जाऊ के छिटो हगेर आऊ त।
गणेश दाई घर जानु पर्छ जस्तो आफ्नो
यही हगिदिएको खेल्दै खेल्दै
कस्तो
गणेश दाई घरको टोइलेट भरियो भने फेरि।
ए
पर्दैन टोइलेट।
फाइनली हामी चाहिँ घर फर्किन लाग्यो। यहाँ ढुङ्गा खाइयो, यस्तो कन्स्ट्रक्सन हुन लाग्यो हामी हिँड्ने बाटोमा चाहिँ। यता टनेल टनेल छ, अब यहाँ पानी नै पानी रहेछ यता यस्तो खालको। अब घर खर खानुपर्छ है। ल के गर्ने गाह्रो छ है हामीलाई। ल आजलाई यति नै, भोलि नि अब यसो भेटघाट हुन्छ है त।